यो पुरानो चाहिँ हाम्रो मूल घर, यो हाम्रो कान्छा अङ्कलको घर। यसरी पुरै यहाँ कतिजना पो गइगएको अरे?
यहाँ नै चारजना चाहिँ लगिहालेकै हो, घरहरू हेर्दा हुन्छ होइन। बारीहरू पनि तलसम्म निकै गएकै छ है। सारेको लगभग म छिटो भएर मात्रै।
फाइनली यहाँ काइला अङ्कलको घरमा पनि अलिकति बस्नको लागि सुरक्षा नभएको जस्तो लागेर यहाँदेखि पनि जन यसरी भगाइयो, अर्को ठाउँ जाँदै हुनुहुन्छ। यहाँ बिरामी आमालाई कहाँ पुऱ्यायो, अब अत्तो पत्तो केही सम्पर्क छैन। जलवायु परिवर्तन र अविरल वर्षाको कारण पाँचथरको फालेलुङमा जनजीवन निकै प्रभावित बनेको छ। यतिखेर एकले अर्काको सहारा खोज्दै कसको घर अलि सुरक्षित छ भन्ने हिसाबले घर नै माया मारेर सरिरहेको छ। यो दृश्य हो असोज 12 गते शनिबारको।
यता अनि यस्तो झरेको छ,
त्यो माथिदेखि झरेकोले पारी तानी पठाएको हो कि हिर्काएर छन्।
अलि उतै झरेको छ बिस्तारै
ल माथि मलाउटेदेखि लिएर यता वर आलेको पनि घुरेनमा इस्कुस बारीदेखि ओह्रालो निकै ठुलो क्षति पो भएछ त।
लागिहालेको छ।
ल फाइनली म चाहिँ हाम्रो अङ्कलसँग मेरो घरमा आइपुगेँ। हाम्रो घरको हालत पनि यस्तो छ, यहाँ पहिरो पुरै भाँसिएको छ र हाम्रो घर परिवार पनि विस्थापित भइसक्नु भएको रहेछ। कता गाउँतिर सेफ्टी हुनुभएको होला। घरको तल्लोपट्टि पुरै चर्केर चाहिँ यसरी भत्किनु आँटेको छ।
माथिदेखि टोइलेट दाउरा कटेरोहरू सबै
यहाँ देख्न सक्नुहुनेछ टोइलेट दाउरा कटेर लगेछ। हामी कसरी जानु नि?
दाउरा कट्यो टोइलेट। हामी कहाँबाट छिर्ने?
म चाहिँ हाम्रो अन्तरे अङ्कलसँग है, हाम्रो बाउहरू चाहिँ 6 भाइ हुनुहुन्छ, 6 भाइ मध्येको हाम्रो अन्तरे अङ्कलसँग चाहिँ आज गाउँमा यसरी हामी आएको छौँ।
भयो हौ घाँटी।
हेर्नुहोस् न अङ्कल, उहीँ माथि पासे यो हेर्नु, हाम्रो दाउरा कटेर बिरामी आमालाई कहाँ पुऱ्यायो, अब अत्तो पत्तो केही सम्पर्क छैन। ल यस्तो छ। ओ my God, यहाँ कस्तो रह्यो भाष हो। यहाँदेखि गएको हो खुर्बुकलाई पानी फुटेको। हामीले पारीदेखि सिरीको घर चाहिँ देख्यौँ है। ल
देख्नु पर्ने यो उतिसकली उता तल हो।
हाम्रो खर्के अङ्कलको घरको यतापट्टि यस्तो छ। दिपेन भाइको घरको यतापट्टि पनि माथि अब यहाँ भाँसिने फेरि डर हो।
यो खालि सोऱ्यो भने त त्यो घर यसो त्यो छ
यो जति वारिपट्टि यस्तो अप्ठ्यारो ठाउँ देखिराखेको छ भने पारीतिर यो चित्रे भयो, यमखिम, फोक्टे, यता पर खै
तल सुनको परिवार हेर ल भागेको
यता तल परिवारहरू बसाइसर्ने अघिकै होइन, यो अरू परिवार हो,
अरू परिवार सिरी परिवार हो।
सिरी परिवार। यसरी मान्छे भागाभाग छ। यो अचम्मै भयो, इतिहासमै जन्मेदेखि यत्रो भयो, यो पहिलोपल्ट बर्बाद बनायो। लु पनि मान्छेहरू भाग्नेको घुइँचो छ भने वारिपट्टि पनि यसरी आफ्नो घरमा एकदमै डरलाग्दो अवस्था भएपछि मान्छे भाग्ने अवस्थामा परिराखेको छ। हाम्रो परिवार चाहिँ कहाँ छ? परिवार खोज्दा खोज्दै हैरान भयो।
त्यसगरी पो वारिपारि अलिअलि पारी।
ल हाम्रो काइला अङ्कलको घर यतापट्टि, काइला अङ्कलको घर यतापट्टि पनि माथिदेखि यो झऱ्यो र यहाँ झरेर ढिस्को यहाँको मान्छे छ कि गइसक्यो थाहा भएन। यहाँ गतालो रुख पनि पल्टेछ, भरेङै लाएर हिँडेको हो क्या यहाँ। ओइ शान्ति, यहाँको पनि को को र? फेरि पनि यस्तो वर्षा भयो, खत्तमै पानी फेरि ठुलो भयो। फाइनली यहाँ काइला अङ्कलको घरमा पनि अलिकति बस्नको लागि सुरक्षा नभएको जस्तो लागेर यहाँदेखि पनि जन यसरी भगाइयो, अर्को ठाउँ जाँदै हुनुहुन्छ। यहाँ हाम्रो ठुलो बुवाहरू हुनुहुन्छ, अङ्कलहरू, भेनाहरू सबैजना। यहाँबाट पनि हामी अहिले निक्लेको छौँ। ल हाम्रो कान्छा अङ्कलको घर यस्तो अवस्थामा हेर्नु, बाफ्रे। लु बर्बाद भयो यहाँ हाम्रो मूल घर। कसरी यो घर ल, यो पुरानो चाहिँ हाम्रो मूल घर, यो हाम्रो कान्छा अङ्कलको घर यसरी पुरै झरेछ।
सामानहरू कसो गर्यो नि?
मूल
सामान यता राखेको थियौँ तर भाइको घरमा राखेको।
घरलाई पनि असर।
सामान चाहिँ निकाल्छ
त्यहाँको त निकाल्यौँ, हेर न मान्छेहरू कराएर गइरहेको त्यो घरले रोके, रुखले रोकेर मात्रै दुइटा रुख।
यो चाहिँ कति बेला गएको दाजु?
अघि 8 9 बजीतिर होला, घडी नै
कति बजे?
यो गइकन अलिकति उफ्रियो नि एकछिन है।
हेरिँदैन। एकछिन उफ्रियो।
बर्बाद बर्बाद बर्बाद,
कम्बुल लाउनु लाग्यो नि, अनि हिँड्नु ओर्नु सजिलो छिटो चप्पलसँग थियो र हेर न यहाँ बारी पनि सबै गएको छ।
सबै गएछ यो। ल, चामलिङ जेबी चोकमा यतिखेर चाहिँ यहाँ एकदमै जनजीवन प्रभावित भएको छ। हाम्रो परिवारहरूमा यसरी एकदमै दुःख उत्पन्न भएको छ। दुःखमाथि दुःख योचोटिको यस्तो अवस्था भएको छ। यहाँ हेर्नुहोस् अचम्म दर्शक महानुभावहरू, यो सालको जलवायु परिवर्तनको असर यस्तो रहेको छ। हाम्रो कान्छा अङ्कलको घर चाहिँ यसरी। ल, कसरी लाने हो यार।
यो त छेउमा मात्रै नाच्छ, चढिहाल्छ नि। बस्नु पो त के।
अब हाम्रो गाउँमा बत्ती बल्नु पनि सायद एक वर्षै लाग्छ होला, एक महिना खट्नै पर्छ होइन?
एक महिना लाग्छ, एक महिना। 70वटा त पोल मात्रै लडेको छ।
70वटा। ल हेर्नुहोस् त, अब 70वटा पोल चाहिँ ढलेको छ भनेपछि त लगभग एक महिना डेढ महिना त सायद घर प्रत्येकलाई निक्लिनु पर्ने हुन्छ होला।
मट्टितेल नहोस् यो ठाउँमा।
हेर्नुहोस्, अब यो गाई बस्तुलाई चाहिँ हामीले व्यवस्थित गऱ्यौँ। घरहरू पनि एकदमै क्षतिपूर्ण अवस्थामा देखिहाल्नुभयो। अन्य ठाउँहरू धेरै नै अझै क्षति भएको छ भन्ने खबर पनि सुनेको छौँ। धेरै ठाउँ जानु छ। अर्को विडम्बना के भने यो बत्ती पनि बिग्रेको छ, अब मोबाइल चार्ज पनि सकिएको छ। र यहाँ हो सायद अब अन्य ठाउँको भिडियोहरू देखाउनको लागि ब्याट्री अलिकति सकिएकोले गर्दाखेरि चार्ज गर्नलाई पावर छैन, बत्ती बिजुली बत्ती छैन।
मेरो पनि एकदम हुनु पर्यो है, माथि बहुत गएको छ होइन।
के यता हाम्रो भाइको पनि अलिकति असर भएको छ, घरमा क्षति भएको सबैकोमा छ।
गाईलाई पहिल्यै मैले पहिला धेरै असर भइरहेछ मेरो
मेरो आफ्नै स्वयं मेरो घरमा पनि क्षति भएको छ।
लगभग म छिट्टो भएर मात्रै यहाँ पर चाहिँ मेरो विशेष गरेर रिक्सा मैले लिपुऱ्याएँ।
जे सुरक्षित ल्याइ पुऱ्यायो यहाँ।
विशेष गरेर गोठहरू चाहिँ यस्तो छ है सर,
गोठ, ल यो चित्रा भत्काको गोठ।
सबै हेर्नुहोस् है।
ए ल,
अनि बारीहरू पनि तल निकै गएकै छ है। विशेष गरेर यहाँ गोठ बनाएको थिएँ होइन पहिला,
गोठ यहाँ त्यो पर सारेको गाई यहीँदेखि लगेको हो त।
त्यो थियो, यहीँदेखि मैले त्यहाँ लगेँ है। जसै गाईलाई पनि मैले यो चाहिँ गरेँ। अब नयाँ चित्रहरू सुरक्षा सेवाहरू मैले गरेर पनि पहिल्यै थाहा थियो है।
जे होस् गाईलाई सुरक्षित सार्यो।
पानी परेको 3-4 दिन लगातार उयोको कारणले गर्दाखेरि मैले सारेँ है। त्यही भएर एकदम यहाँ पनि हाम्रो पनि बारीहरू धेरै थियो है,
ल हेर्नुहोस् त, यहाँ एकदमै डरलाग्दो भएछ। ओ my God. बिहानदेखि भाइ सेवामा खटिराखेको छ र भाइले चाहिँ मेरोमा पनि घरमा यस्तो भयो भन्दाखेरि म त सामान्य होला भनेर होइन होला भनेर आएको, तर हेर्नुहोस् त यति डरलाग्दो यो पहिरो अनि क्षति।
यहाँ भइरहेछ। अनि बारीहरू विशेष गरेर बारीहरू गएको छ।
यो त भने चाहिँ यो भाइको एकदमै नयाँ गोठ बनाएको थिएछ, नयाँ गोठै बोकी लग्यो, तर गाई कसरी निकाल्नु सफल भयो?
एकदम नयाँ गोठ बनाएको थिएँ, गाईहरू चाहिँ सुरक्षा पर एकदम मैले छिटो होइन, अब जस्तै वर्षाको कारण धेरै दिन परिरहेको थियो, त्यही सम्भावना भइरहेको थियो, त्यही भएर सारेँ।
जस भत्किँदै थियो।
अनि त्यही भएर त्यही गरेँ है।
जे होस्
जे होस् बारीहरू चाहिँ छन् चाहिँ छैन केही पनि है गाईहरूलाई फेरि।
अब ठिकै छ। सायद अनुगमनमा म पनि केही भिडियोहरू बनाउँदै आउँछु होला। स्थानीय सरकारहरू पनि अनुगमनमा यो ठाउँमा आउनेछ भाइ, आशा राखौँ होइन।
ओके सर, ओके, डेन्जरै छ,
जे होस् यहाँ एकदमै भाइले सफल हुन, यहाँदेखि हेर्नुहोस् त गाईलाई भगाउनु त्यहाँ पुर्याउन सफल भइयो, जस यो राम्रो।
एकदम बबल छ है, धेरै टाढै।
र अहिले हामी भाइसँग हामी चाहिँ सँगै अहिले चाहिँ भाइसँग सँगै हामी चाहिँ अलिकति सामाजिक काममा छौँ।
त्यो।
यता हाम्रो लुङ्गाजी हुनुहुन्छ, उहाँको घरमा पनि क्षति भएको छ, सबैको घरमा क्षति भएको छ। चार्ज सकेकोले गर्दाखेरि चाहिँ भिडियोमा सबै कुरा देखाउन सकिँदैन होला। आजको अपडेट यति नै छ र बाँकी एक दुईवटा ब्याट्रीले सकेसम्म चाहिँ देखाउनेछु र अर्कोचोटि पक्कै पनि यो हाम्रो ठाउँमा स्थानीय सरकारको अनुगमन हुनेछ, त्यो बेला चाहिँ यहाँहरूलाई सम्पूर्ण दृश्यहरू कहाँ के भएछ भन्ने देखाउनेछु। आजको दृश्य यतिमै राख्दै देखिहाल्नुभयो, सेयर गर्नुहोला भिडियोलाई।